मृत्युलाई सहज बनाउनको लागि झन् मैले बढीभन्दा बढी लागु पदार्थहरू सेवन गर्न थालेँ।
उहाँहरूलाई।
उहाँहरूलाई थाहा थिएन। जस्ट
तर उहाँको त ड्रग्सको त्यो जुन चाहिँ व्यवहार थियो नि, त्यसले गर्दा चाहिँ मलाई प्रेसर चाहिँ आउँथ्यो, यस्तोसँग किन बस्ने होइन, छोड्नुपर्छ, तिम्रो लामो जिन्दगी छ। त्यस्तो चाहिँ माइतीमा चाहिँ थाहा भएको चाहिँ पछि मलाई देखिएपछि।
तपाईँले उहाँलाई एचआइभी सङ्क्रमण भएको कति समयपछि तपाईँलाई भयो?
तपाईँ चाहिँ सक्छ डिभोर्सै गरेर बस्नुहोस्, डक्टरले चाहिँ त्यस्तो भन्नुभएको थियो।
मलाई चाहिँ जे होस् केही ठाउँमा चाहिँ त्यस्तो विभेदपूर्ण व्यवहारहरू भेट्नु पर्यो। अब जस्तो कुनै ठाउँमा म जाने बेलामा त्यो व्यक्तिहरू त्यहाँबाट उठेर जाने, कतिपय ठाउँमा मेरो आफ्नै व्यक्तिहरूको बिहा व्रतमा पनि मलाई नबोलाउने। 7-8 वर्ष त मलाई कसरी बित्यो म आफूलाई पनि थाहा छैन, किनभने म त यति वर्ष बाँचिसकेको रहेछु, म त जिउँदै रहेछु। अब मलाई बुवा मुवाहरूले अलग बनाए के अरे छुट्याएर राखिदिइसक्नु भएको थियो। अब योभन्दा मेरो कुनै विकल्प छैन। मैले लागु पदार्थ त्यागिनँ भने मेरो जीवन अर्थविहीन हुन्छ। कतिपय ठाउँमा त मैले बोलेँ, हामी सक्छौँ, गर्न सक्छौँ, तर मान्छेले विश्वास गरेनन्। अब द्वारा लागु पदार्थ लिने क्रममा चाहिँ सुई साटासाट गर्दाखेरि ममा एचआइभी सङ्क्रमण देखा पर्यो। हजुर,
के भन्नुभएको थियो त्यतिखेर फ्यामिलीले, तपाईँको मुवाले, दिदीले के भन्नु?
त्यतिखेर त म ब्ल्याकआउटै भएको थिएँ। मेरो के थियो भने एचआइभी सङ्क्रमितहरूलाई विशेष गरी शारीरिक रूप र मानसिक रूपले कमजोर हुन्छन् भन्ने जुन हाम्रो सामाजिक धारणाहरू छन्, सोचहरू छन्, यी कुराहरूलाई नै चिर्नका लागि मैले सगरमाथा चढ्छु भनेर सोचे हो।
नमस्कार, यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ अनलाइन तुफान। अनलाइन तुफानमा म मधु आचार्य फेरि पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष गरी आज मेरो साथमा को हुनुहुन्छ भनेर पक्कै पनि यहाँले हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। यदि उहाँको अघिल्लो भिडियोहरू यहाँले, अघिल्लो अन्तर्वार्ताहरू यहाँले हेर्नु भएको छ भने पक्कै पनि चिनी पनि सक्नु भएको छ। एकदमै उदाहरणीय जोडीलाई प्रस्तुत गरेको छु यति बेला म। गोपाल श्रेष्ठ र उहाँको श्रीमती हुनुहुन्छ, दुईजनालाई नै पर्दामा ल्याएको छु। विशेष गरी के कारणले यहाँ ल्याएको छु पुरा भिडियो हेर्नुहोला। सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ यहाँहरू दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
नमस्कार, धन्यवाद।
सन्चै छ?
सन्चै।
पक्कै पनि गोपाल श्रेष्ठ, सबैभन्दा पहिला आफैले आफ्नो परिचय आफैले दिनुपर्दा कसरी दिनुहुन्छ?
मेरो बारेमा मेरो परिचय दिनुपर्दा म गोपाल श्रेष्ठ, मेरो घर पोखरा, हाल म 56 वर्षीय र म पूर्व राष्ट्रिय ए डिभिजन फुटबल प्लेयर, एक एचआइभी सङ्क्रमित, पूर्व लागु पदार्थ प्रयोगकर्ता र हाल म योगा प्रशिक्षक।
पक्कै पनि योगा पनि गर्नुहुन्छ अहिले हो, सिकाउनुहुन्छ?
हजुर हजुर
भनेपछि हजुरको उहाँ चाहिँ श्रीमती हुनुभयो।
हजुर
हजुर,
पक्कै पनि यहाँको घर चाहिँ पोखरा भन्नुभयो है?
हजुर।
खास हजुरको चाहिँ कहाँ थियो, माइती कहाँ हो खास?
मेरो लेखनाथ।
पोखरै हो। लभ म्यारिज हो?
होइन, हाम्रो एरेन्ज म्यारेज नै हो।
अलिकति रमाइलो चाहिँ के छ भने चाहिँ अब यो एरेन्ज म्यारिज भएपछि चाहिँ पहिला पहिला गाउँमा चाहिँ गाई हेर्न जाने न्युले चाहिँ बिहा गर्ने त्यो थियो नि, त्यस्तो खास त्यस्तो भोग्नुभयो कि भएन तपाईँले?
त्यस्तो खासै त भोगिएन। जस एकअर्कामा इन्ट्रोडक्सन भयो, केही समय हामी सँगै एकअर्कामा परिचय भएपछि घुलमिलको लागि हामी केही समय लियौँ र त्यस पश्चात नै हामीले चाहिँ बिहा गऱ्यौँ।
पक्कै पनि दर्शकहरूलाई स्पष्ट गराउन चाहन्छु, उहाँ गोपाल श्रेष्ठ विगत 25 वर्षदेखि एचआइभी सङ्क्रमित हुनुहुन्छ र उहाँको श्रीमती त्यस बिहे गरेको उहाँलाई सङ्क्रमण भएको 4-5 वर्षपछि उहाँको श्रीमतीलाई पनि सङ्क्रमण भएको थियो र विशेष गरी अहिले हप्ता दिन अगाडि होइन, 22 तारिक चाहिँ उहाँले सगरमाथा आरोहण गरेर फर्किसक्नु भएको छ। एकदमै उदाहरणीय जोडी छ। विशेष गरी अब कसरी के भएको थियो सुरुका स्टेजदेखि अहिलेका स्टेजसम्म सबै म भन्ने छु। र विशेष गरी जो पनि एचआइभी सङ्क्रमित यदि यहाँहरू बिच कोही हुनुहुन्छ भनेदेखि यहाँहरूलाई एकदमै ठुलो चाहिँ चेतना पनि हुन्छ जस्तो मलाई लाग्छ। किनभने पछिल्लो समय एचआइभी एड्सलाई एकदम भयानक रोगका लागि रोग भनेर चाहिँ लिने व्यक्तिहरूको लागि पनि यो सामान्य रोग हो है, यो केही होइन है भन्ने जस्तो एउटा उदाहरण पनि मिल्छ जस्तो लाग्छ। त्यो सबैको उदाहरण हुनुहुन्छ गोपाल श्रेष्ठ। सबैभन्दा पहिला म त्यतैतिर जान चाहन्छु। यहाँहरूको बिहे गरेको चाहिँ कति भयो खास?
अहिले हाम्रो बिहे चाहिँ 2048 सालमा भएको थियो र अहिले भन्नुपर्दा तकरिबन हामी 27-28 वर्ष भइसकेको छ अहिले बिहे गरेको।
माघी विवाह भयो, 28 वर्ष बिहा गरेको भयो। बिहे गरेको 3 वर्षपछि नै एचआइभी सङ्क्रमित भएको हो?
हजुर।
खास के थियो यो? त्योभन्दा अगाडि तपाईँले अघि इन्ट्रोडक्सनमै भन्नुभयो, म पहिला लागु औषध यसरी प्रयोग गर्थेँ भन्नुभयो। खास के थियो त्योतिर चाहिँ कसरी ध्यान गएको थियो अथवा के थियो त्यो चाहिँ?
यो म जब किशोर अवस्थामा थिएँ र लागु पदार्थको बारेमा म आफैले खासै बुझेको थिइनँ र त्यो नबुझ्नका कारणले मैले यसलाई चाहिँ भनौँ न यसको मैले दुरुपयोग गर्न पुगेँ, जसद्वारा मैले चाहिँ सिरिन्जद्वारा लागु पदार्थ लिने क्रममा चाहिँ सुई साटासाट गर्दाखेरि ममा HIV सङ्क्रमण देखा पर्यो।
तपाईँ साथी सङ्गीको सुईहरू साटासाट गर्दाखेरि त्यो भयो होइन?
हजुर।
त्यो चाहिँ बिहे अगाडि नै तपाईँ त्यो काम, त्यो ध्यान त्यतातिर थियो त्यसो भए तपाईँको लागु औषध?
हजुर, मेरो लागु औषधमा म त्यतिखेर फसिसकेको अवस्था थियो, तर पनि केही समय चाहिँ अब छोड्ने खाने त्यस्तो चाहिँ भइ नै रहेको थियो। तर म चाहिँ लागु पदार्थ बिहा अगाडि नै मैले चाहिँ प्रयोग गर्दथेँ।
पक्कै पनि बिहेको कुरामा पनि अब तपाईँले लागु औषध प्रयोग गर्नुहुन्छ भनेर त पक्कै पनि भाउजूलाई थाहा थिएन होला, के थियो?
थाहा थिएन।
थाहा थिएन। जस्तै अब 25 वर्षदेखि तपाईँलाई सङ्क्रमण भयो। म अलिकति दर्शकहरूलाई यो जानकारी पनि गराउन चाहन्छु र सबैजनाले एकदमै पुरा भिडियो हेरिदिनु होला। म यो भिडियोबाट चाहिँ धेरै व्यक्तिहरूलाई त्यस्तो शिक्षा मिलोस्, धेरैजनाले आफ्नो जीवनलाई सार्थक बनाएर जीवन जिउन सक्नुहुन्छ जस्तो पनि लाग्छ। जो HIV पीडित पनि हुनुहुन्छ उहाँहरूले झन् हेर्नै पर्ने भिडियो छ। खास जुन दिन तपाईँलाई लक्षणहरूको विषयमा पनि अब एचआइभीको लक्षणहरू सामान्य देखा परिसकेपछि तपाईँलाई चेक गर्न आफै जानुभयो अथवा अरू कसैले लिएर गएको थियो, खास के थियो त्यो चाहिँ?
यो चाहिँ कस्तो भने खासै भनेर म HIV test भनेर त्यतिखेर यो एससिटी चाहिँ थिएन। यो तपाईँको त्यतिखेर चाहिँ कस्तो भने म डाक्टर साहबलाई भेट्न जाने बेलामा चाहिँ जब मेरो ड्रग्स ब्याकग्राउन्डको बारेमा उहाँसँग मेरो सेयर भयो, सेयर भएपछि उहाँले मलाई डाइरेक्ट पठाइदिनु भएको रहेछ ब्लड टेस्टको लागि। ब्लड टेस्टको लागि पठाएपछि उहाँले एकैचोटि नै मलाई नतिजा तपाईँलाई चाहिँ एड्स लागेको रहेछ, HIV पनि भन्नु भएन, सायद डाक्टर साहबले नि बुझ्नु भएको थिएन होला त्यतिखेर। उहाँले चाहिँ त्यो भन्नुभएको थियो र मलाई चाहिँ एड्स लागेछ भन्नुभयो।
त्यतिखेर जुन दिन तपाईँ अस्पताल जानुभएको थियो त्यो चेक गर्नको लागि एक्लै जानुभएको थियो अथवा परिवारसँग जानुभएको थियो, के थियो?
होइन, मेरो परिवार थियो, मेरो मुवा हुनुहुन्थ्यो, मेरो दिजु पनि हुनुहुन्थ्यो म चेकअपको बेलामा जाने बेलामा। र त्यतिखेर चाहिँ तर हामी चाहिँ खासै भनेर त्यहाँ HIV चेकअपको लागि गएको थिएनौँ, हामी चाहिँ अन्य अरू चेकअपको लागि गएको थियौँ। तर डाक्टर साहबसँग जब मेरो चाहिँ हिस्ट्रीको बारेमा कुरा गरियो, मेरो ड्रग ब्याकग्राउन्डको बारेमा कुरा गरियो, तब उहाँले कुनै नै पूर्व सूचना नदिकन नै उहाँले चाहिँ मलाई HIV टेस्टको लागि पठाउनु भएको रहेछ।
पक्कै पनि उहाँले केही न केही ती चिजहरूबाट चाहिँ यो यस्तो हुनसक्छ है भन्ने एउटा चाहिँ सोचले पनि पठाउनु भएको हुनसक्छ होइन। जस्तै फ्यामिलीमा थाहा भयो, अब त्यही दिन थाहा भयो जुन दिन चेकअप भएर रिपोर्ट आयो होइन, कस्तो खालको व्यवहार अथवा अलिकति हुन्छ नि HIV भनेपछि मान्छेलाई चाहिँ अलिकति भयानक रोग हो यो लागेपछि ठिक हुँदैन अथवा चाहिँ यो लागेपछि चाहिँ 2-4 वर्षपछि मान्छेको डेथ हुन्छ भन्ने खालको एउटा भाव पनि थियो त्यो समयमा त अझै अहिले जस्तो विश्वास गर्न सक्ने अवस्था पनि थिएन होइन।
हजुर,
के भन्नुभएको थियो त्यतिखेर फ्यामिलीले, तपाईँको मुवाले, दिदीले के भन्नुभएको थियो?
फ्यामिली भन्दा नि स्वयं डक्टरले नै मलाई अब तिमी धेरै बाँच्दैनौ भन्ने कुरा गर्नुभएको थियो त्यतिखेर। मलाई प्रत्यक्ष अझै पनि याद छ, किनभने डाक्टर साहबले अब तिमी 2-3 महिनाभन्दा बढी बाँच्दैनौ भन्ने कुराहरू पनि उहाँले गर्नुभएको थियो। किनभने सायद मैले अघि नै पनि भनिसकेँ, डाक्टर साहेब स्वयंलाई पनि यसको बारेमा राम्रो ज्ञान नभएका कारणले होला या के कारणले होला, तर मलाई चाहिँ म आफूलाई चाहिँ एकदमै भाग्यमानी ठान्छु। किन भाग्यमानी ठान्छु भने मेरो परिवारको व्यक्तिहरूले मलाई कहिले पनि त्यो किसिमले हेरेन, किनभने चाहे जे भए पनि उहाँहरूले जहिले पनि मलाई एउटा असल व्यवहार, जहिले पनि अब यो बिरामी छ, अब यो छिटो जाँदैछ भनेर मलाई पोजिटिभै सपोर्ट गरे। हुन त कतिपय अरू HIV सङ्क्रमित साथीहरू छन्, उनीहरूको सङ्क्रमण थाहा पाएपछि उनीहरूलाई विभेदपूर्ण व्यवहार गरिएको हामी सुन्नमा आउँछौँ, सुन्नमा पाउँछौँ। तर पनि मसँग जोडिएर मैले हेर्दाखेरि मेरो फ्यामिलीमा चाहिँ मैले एकदम पोजिटिभ देखेँ। उनीहरूले जहिले पनि मलाई झन् अब यो बिरामी छ, यसलाई माया गर्नुपर्छ चाहे जस्तो होस् भनेर पनि मैले सपोर्टै पाएँ।
जस्तै फ्यामिलीबाट तपाईँलाई सपोर्ट भयो होइन, तपाईँ आफैलाई पनि मलाई अब HIV लागिसकेको छ, म अब धेरै दिन छैन भन्ने डक्टरले जुन भनिसकेपछि तपाईँको हौसला त अलिकति घट्यो होला, मनोबल पक्कै पनि त्यतिखेर घट्यो होला अथवा डर एक किसिमको चाहिँ नि चिन्ता त्यो भयो होला, कस्तो लागेको थियो? आफूले आफैलाई मूल्याङ्कन कसरी गर्नुभएको थियो?
त्यतिखेर त म ब्ल्याकआउटै भएको थिएँ। जब मैले डाक्टर साहबले भनेको सुनेँ त्यतिखेर म ब्ल्याकआउटै भएको थिएँ, झन्झन्दै म बेहोसै भएको थिएँ। त्यतिखेर जब मैले थाहा पाएँ म बिउजेँ, त्यतिखेर मेरो छेउमा मुवा र मेरो दिजु हुनुहुन्थ्यो। तैपनि मलाई चाहिँ कस्तो भने उहाँहरूले चाहिँ जहिले पनि पोजिटिभ सपोर्ट गर्नुभयो, होइन ठिक छ, जे भएछ त नडरा, हामी छौँ तेरो पछाडि भन्ने त्यो किसिमको एउटा जहिले पनि मैले चाहिँ त्यो किसिमको सपोर्ट्सहरू पाएँ, जसले गर्दाखेरि तर मलाई चाहिँ के लाग्थ्यो भने अब किनभने म आफैलाई विश्वास थिएन, किनभने म एउटा पूर्व राष्ट्रिय डिभिजन फुटबल खेलाडी पनि र त्यो हिसाबले पनि मलाई एचआइभीको बारेमा पनि त्यति राम्रो नलेज नभएको, जसको कारणले गर्दाखेरि के भने ए अब म मर्दैछु र भनेपछि एकदमै मलाई गाह्रो चाहिँ भएको थियो। किनभने अब मृत्यु भनेपछि हर व्यक्तिलाई चाहिँ जब थाहा पाएपछि चाहिँ एकदमै गाह्रो हुँदो रहेछ। जसले गर्दाखेरि के भयो त भन्दाखेरि मृत्युलाई सहज बनाउनको लागि झन् मैले बढीभन्दा बढी लागु पदार्थहरू सेवन गर्न थालेँ। किनभने मलाई थाहा थियो कि मृत्यु हुँदाखेरि कतिको छटपटाइ हुन्छ, कतिको गाह्रो हुन्छ भन्ने कुरो त्यो मैले प्रत्यक्ष आफूले देखेको भोगेको कारणले गर्दाखेरि मलाई चाहिँ के लाग्थ्यो भने मृत्युलाई सहज बनाउनलाई नि अब मेरो विकल्प भनेको के त भन्दाखेरि लागु पदार्थ हो। लागु पदार्थ टन्न खान्छु, होसमै रहेन भने त मरेको पनि थाहा हुँदैन, हाइमै जान पाइयो भने त गाह्रो पनि हुँदैन भन्ने त्यो किसिमको एउटा नेगेटिभ मभित्र एउटा सोच पलायो, जसले गर्दाखेरि म झन् लागु पदार्थप्रति बढी आकर्षित भएँ।
पक्कै पनि एकदमै दुःखको कुरा हो जुन आफ्नो मृत्युको खबर डाक्टरले छिटै आइरहेको छ है भनेर भन्दाखेरि जो कोहीलाई पनि तनाव चिन्ताले परिपूर्ण हुनु स्वाभाविक पनि हो। तर जुन चिजहरूबाट आफूलाई सहज बनाउनको लागि तपाईँले त लगभग म मर्दैछु भन्ने आफूले आफैलाई पनि त्यो अवस्थासम्म पुर्याइसक्नु भएको थियो होइन?
हजुर।
तर भगवान्को कृपाले तपाईँको फ्यामिलीको सपोर्टले होला जहाँसम्म लाग्छ आज हामी सँगै बसेर कुराकानी गर्न पाएका छौँ र अझै 40-50 वर्ष केही हुँदैन जस्तो मलाई लाग्छ तपाईँको यो फुर्ती देख्दाखेरि होइन? एकदमै हामी जस्तै हुनुहुन्छ, यसो एकदमै खुसीको कुरा पनि हो किनभने तपाईँले आफ्नो हौसला आफैले पनि बढाइरहनु भएको छ। अब श्रीमतीलाई कतिखेर थाहा भयो तपाईँको, जस्तै हजुरलाई चाहिँ कतिखेर थाहा भएको थियो? म भाउजूलाई नै सोध्न चाहन्छु, उहाँलाई एचआइभी सङ्क्रमण छ है भनेर चाहिँ कति समयपछि थाहा भयो?
त्यति बेला हस्पिटलमै थाहा भएपछि नि मलाई आमाले लिन आउनुभयो पोखरा। अनि फेरि हामी पनि काठमाडौँ आयौँ। अनि काठमाडौँ आउँदा त्यति थाहा भयो।
त्यो हस्पिटल चाहिँ कहाँ चेकअप गरेको थियौँ हामीले, काठमाडौँ कि कहाँ?
टेकुमा।
ए काठमाडौँको टेकुमा।
टेकु
अनि आमाले भन्नाले हजुरको सासु आमाले कि आफ्नो आमा?
सासु आमा।
पोखरा हुनुहुन्थ्यो तपाईँ?
हजुर
रोग लागेको छ भनेपछि पोखरा गएर तपाईँलाई काठमाडौँ ल्याउनु भयो।
हजुर। डक्टरले अब के अरे श्रीमतीलाई नै चेकअप गराउनुपर्छ भनेर सल्लाह दिएपछि उहाँले लिन आउनुभएको
अनि चेकअप गराउँदाखेरि चाहिँ कस्तो थियो तपाईँलाई? जस्तै उहाँलाई एचआइभी सङ्क्रमण देखिसकेपछि त्यतिखेर बच्चा भएको थियो कि थिएन, अलिकति सोध्न मन लाग्यो मलाई।
थियो। बच्चा पनि थियो, बच्चा र मलाई लिएर आउनुभएको थियो, दुईजनालाई गराउनुपर्छ भनेर हामी पनि आएको।
रिपोर्ट कस्तो थियो?
रिपोर्ट नर्मल त्यतिखेर चाहिँ थिएन हामीलाई,
तपाईँलाई पनि केही भइसकेको थिएन?
थिएन
अब बाँकी कुरा चाहिँ कस्तो हुन्छ भने साथी सङ्गी होइन, आफ्नो माइती घरमा दाजुभाइ बुवा आमा साथी सङ्गी लगायत आफन्तहरूले पनि तेरो श्रीमानलाई चाहिँ यसरी एचआइभी भएको छ कसरी बस्न सक्छस् भनेर उचाल्ने मान्छेहरूको पनि कमी छैन जस्तो लाग्छ हाम्रो समाजमा। त्यो समस्या कतिको भएको थियो तपाईँलाई
त्यतिखेर त। अब हामीले पहिला चाहिँ डिस्क्लोज उहाँको चाहिँ कुरा चाहिँ भनेको थिएन, कसै अब बाहिरको मान्छेलाई थाहा थिएन। त्यो मेरो माइतमा पनि थाहा भएन, घरमा मात्रै थाहा थियो। अनि हामीले त्यो चाहिँ अब बिस्तारै अब पछि चाहिँ सम्झाउँदै जानु पर्ला भन्ने जस्तो थियो, पहिले भनेको चाहिँ थिएन त्यतिखेर चाहिँ उहाँहरूलाई।
सुरुमा? उहाँहरूलाई थाहा थिएन जस त
तर उहाँको चाहिँ ड्रग्सको त्यो जुन चाहिँ व्यवहार थियो नि, त्यसले गर्दा चाहिँ मलाई प्रेसर चाहिँ आउँथ्यो, यस्तोसँग किन बस्ने होइन, छोड्नुपर्छ, तिम्रो लामो जिन्दगी छ, त्यस्तो चाहिँ कुराहरू चाहिँ आउँथ्यो।
पक्कै पनि एकदमै चिन्ता पनि हुन्थ्यो, चिन्ता हुनु स्वाभाविक पनि देखिन्थ्यो एउटा महिलालाई आफ्नो श्रीमानले गलत बाटो पक्रेको देखिरहँदाखेरि घर धान्नको लागि होइन, त्यो हुनु स्वाभाविक पनि थियो होला त्यतिखेर। जस्तै जुन दिन घरमा थाहा भयो त्यो दिन चाहिँ के हो?
माइतीमा चाहिँ थाहा भएको चाहिँ पछि मलाई देखिएपछि अनि मैले बिस्तारै चाहिँ भनेँ, त्यतिखेर थाहा भयो। थाहा भएपछि उहाँ मेरो बहिनीहरूले चाहिँ धेरै रोयो बहिनीहरू, उहाँलाई त्यो अब एचआइभी भन्ने थाहै थिएन होइन। एकचोटि त्यस्तो कुरा थाहा पाउँदाखेरि रोयो, अब कसरी अब जिन्दगी गर्ने होइन, अब कसरी अगाडिको जिन्दगी कसरी बिताउँछ, हामीले अब कसरी बाहिर समाजमा कसरी मुख देखाउने, त्यस्तो कुराहरूले उहाँलाई अलिक चिन्तित बनाएको थियो। अनि बिस्तारै अब यो ट्रेनिङहरूको कुराहरूमा होइन, एचआइभी सम्बन्धी ट्रेनिङहरूमा त्यस्तोहरूमा पनि मैले बहिनीहरूलाई पनि बहिनी बुवाहरूलाई पनि ल्याएँ। अनि उहाँले बुझ्दै जानुभयो। अनि बिस्तारै बुझ्दै गएपछि सजिलो भयो पछि। अनि
भनेपछि तपाईँले उहाँलाई एचआइभी सङ्क्रमण भएको कति समयपछि तपाईँलाई भयो?
मलाई 5-6 वर्षपछि
5-6 वर्षसम्म चाहिँ तपाईँले यो कुराहरू सबै ढाँटिरहनु भयो, भन्नु भएन कसैलाई?
आफूलाई भएपछि बल्ल भने।
पनि तपाईँलाई जस्तै उहाँलाई चाहिँ एचआइभी सङ्क्रमण छ भन्ने भएपछि तपाईँले अलिकति केयर हुनुपर्ने ठाउँहरू पनि हुन्थ्यो होला, तपाईँलाई त्यसरी डक्टरले पनि भनेको थियो होला, केही भनेको थियो त्यस्तो?
डक्टरले खालि के भन्छ, अब यो रोग भनेको एकदम डरलाग्दो रोग हो होइन, यो चाहिँ अब जसरी नागले डस्दाखेरि मान्छे मर्छ नि त्यस्तो हो, तपाईँ चाहिँ सक्छ डिभोर्सै गरेर बस्नुहोस्, डक्टरले चाहिँ त्यस्तो भन्नुभएको थियो। तर यसरी अब एचआइभी हुँदैमा मर्ने होइन होइन, यसरी चाहिँ अब सेफ बस्न सकिन्छ भन्ने चाहिँ कुरा काउन्सिलिङको कुरा केही भएन। त्यसो भए अब अन्यलै थिएँ म, त्यो चाहिँ थाहै थिएन कि।
पक्कै पनि एकदमै त्यतिखेर एकदमै छाँगाबाट खसे जस्तो पनि हुनुभएको थियो होला होइन? तपाईँलाई चाहिँ कस्तो समस्या भयो जस्तै घर परिवार साथी सङ्गीलाई जब थाहा भयो नि,
मलाई चाहिँ जे होस् केही ठाउँमा चाहिँ त्यस्तो विभेदपूर्ण व्यवहारहरू भेट्नु पर्यो। अब मान्छेहरूले विभिन्न कुरा गर्ने, यसलाई एड्स लागेको छ, यो मान्छे खत्तम हुँदैछ, अब यो मान्छेसँग व्यवहार नगर, सङ्गत नगर। मेरो आफ्नै साथीभाइहरूलाई पनि उसको परिवारले त्यसो नहेर्ने, त्यसलाई त एड्स लागेछ। अब जस्तो कुनै ठाउँमा म जाने बेलामा त्यो व्यक्तिहरू त्यहाँबाट उठेर जाने, कतिपय ठाउँमा मेरो आफ्नै व्यक्तिहरूको बिहा व्रतमा पनि मलाई नबोलाउने, यी विभिन्न किसिमको विभेदपूर्ण व्यवहारहरू त मैले झेलेँ। तर पनि के जस्तो लाग्थ्यो भने मलाई त्यो एक किसिमको उनीहरूको आफ्नो बुझाइ हो, ठिकै छ, उनीहरू चाहँदैनन् भने र मलाई चाहिँ इन्भल्भ गर्न चाहँदैनन् भने त्यसमा मेरो केही लाग्दैन, ठिकै छ भनेर मैले त्यसलाई सहज रूपले लिन्थेँ। किनभने पहिला त मलाई धेरै नै गाह्रो भयो। अब करिबन तपाईँको 7-8 वर्ष त मलाई कसरी बित्यो म आफूलाई पनि थाहा छैन। किनभने लागु पदार्थमा यति म धुर्त हुन्थेँ कि, यति डुब्थेँ कि दिन रात मलाई थाहा हुन्थेन। 24 घन्टा म नसामा बस्न चाहन्थेँ। किनभने मैले अघि नै पनि भनिसकेँ, म मृत्युलाई सहज बनाउन चाहन्थेँ। किनभने म गाह्रो मृत्यु मर्न चाहन्थिनँ। किनभने एउटा कुरो डाक्टर साहब जस्तोले त मर्दैछ भन्ने कुराहरू अब उहाँको मुखबाटै सुन्दाखेरि अनि आफूलाई त्यो गर्दाखेरि मलाई त्यस्तो फिल हुन्थ्यो। तर केही समयपछि किनभने लागु पदार्थ प्रयोग गर्नको लागि पनि सधैँ पैसा चाहिने, पैसा कोसँग माग्ने त भन्दा म अलिकति छुट्टै भिन्नै खालको थिएँ। किनभने म अरूलाई दुःख दिनुभन्दा घर परिवारलाई नै कसरी हुन्छ, उहाँहरूलाई मोटिभेट गरेर हुन्छ या चाहिँ इमोसनल ब्ल्याकमेल गरेर हुन्छ या कसरी हुन्छ, म घरबाटै नै पैसा निकाल्न खोज्थेँ। अब प्रायः जस्तो म भन्ने गर्थेँ, मेरो श्रीमती यहीँ हुनुहुन्छ, म मर्दैछु प्लिज मलाई देऊ न पैसा, किन मलाई छटपटाउँछौ तिमीले, मलाई यो देख्न चाहन्छौ भन्थेँ। अब त्यही भन्ने क्रममा चाहिँ एक दिनको कुरा हो, ठ्याक्कै उसले तिमीले सधैँ यसरी भनेर हामीसँग पैसा माग्ने गर्छौ, बरु तिमी मर्ने होइन कि तिमीले हामीलाई मार्दैछौ, यति वर्ष भइसक्यो तिमी भन्ने कुराहरू जब उसले गर्थ्यो, अनि त्यो पछि बल्ल मलाई चाहिँ बल्ल मेरो आँखा खुल्यो कि ए म त यति वर्ष बाँचिसकेको रहेछु, म त जिउँदै रहेछु, अब यसरी हुँदैन है भनेर अलिकति भए पनि मलाई फर्स्ट क्लिक चाहिँ ट्रिगर चाहिँ त्यतिखेर चाहिँ मलाई हानेको थियो। त्यसपछि चाहिँ मैले चाहिँ लागु पदार्थलाई त्याग्नुपर्छ, मलाई एचआइभीले होइन कि बरु लागु पदार्थले मेरो ज्यान लिन्छ, यसले गर्दाखेरि मेरो सबै चिज तहस नहस भइसक्यो। म घरबाट पनि मलाई बुवा मुवाहरूले अलग बनाए के अरे छुट्याएर राखिदिइसक्नु भएको थियो। त्यो अवस्थामा त्यो सबै कन्डिसन हेर्दाखेरि मलाई झलझली हेर्दाखेरि मैले अब यो कुरालाई लिनुहुन्न भन्ने, बरु त्यसरी आफूले आफूलाई चाहिँ मैले आफूलाई चाहिँ मोटिभेट गरेँ र मैले लागु पदार्थलाई नै त्याग्ने पहिलो निधो गरेँ।
कतिको गाह्रो भयो तपाईँलाई? जुन एउटा लत छोड्न, कुलत छोड्नलाई एकदमै गाह्रो हुन्छ भन्ने भनाइ छ, तपाईँलाई पनि त्यस्तो गाह्रो त भयो होला, किनभने कन्टिन्यू तपाईँले युज गरिरहेको थियो होइन? कतिको गाह्रो भयो, कति समयपछि चटक्कै छोड्नुभयो?
गाह्रो एकदमै भयो, करिबन मलाई लाग्यो होला करिबन 8-9 वर्षभन्दा बढी लाग्यो यो छोड्नको लागि। किनभने मान्छेले सोच्नु एकातिर छ, व्यवहारमा फरक छ। कतिपय ठाउँमा म पुनर्स्थापना केन्द्र जान्थेँ, त्यहाँबाट म परिवर्तन भएर आएको हुन्थेँ, तर मेरो समाज मेरो परिवार परिवर्तन हुनुहुन्थेन। किनभने उनीहरूले हेर्ने दृष्टिकोण गर्ने व्यवहार त्यही नै हुन्थ्यो र फेरि म पुनः लागु पदार्थमा नै जान्थेँ, जसले गर्दाखेरि के भने धेरै समय लाग्यो मलाई यसलाई बुझ्नको लागि। तर पछि मैले एक किसिमको यस्तो एउटा अवस्था आयो कि अब योभन्दा मेरो कुनै विकल्प छैन, मैले लागु पदार्थ त्यागिनँ भने मेरो जीवन अर्थविहीन हुन्छ। किनभने जीवन भनेको अति अर्थपूर्ण छ, यसलाई मैले अर्थपूर्ण बनाउन चाहन्छु भने मैले लागु पदार्थ नत्यागिकन मेरो अर्को विकल्प छैन भनेपछि म आफैले नै आफूलाई सेल्फ मोटिभेट गरेँ र त्यो पछि चाहिँ मैले लागु पदार्थलाई त्यागेँ।
पक्कै पनि त्यस पछाडि तपाईँको अब चाहिँ दिनहरू अझै खुल्दै गए, तपाईँलाई अलिकति सहज भयो जीवनयापन गर्न होइन? जस्तै तपाईँ आफैलाई लागिसकेपछि, आफू सङ्क्रमित भइसकेपछि, त्यो तपाईँको श्रीमतीलाई थाहा भइसकेपछि तपाईँले श्रीमतीलाई पनि मलाई यस्तो छ, तिमीलाई चाहिँ के समस्या छ छैन मसँग भन्ने कुराहरू पनि पक्कै पनि मान्छेहरूको मुखबाट निस्किने कुराहरू हुन् जस्तो लाग्छ मलाई। ती कुराहरू के थियो खास? तपाईँले के भन्नुभएको थियो उहाँलाई? तपाईँलाई सङ्क्रमण भएपछि म अब धेरै बाँच्दिनँ, तिमी आफ्नो बाटो गर भन्ने टाइपको कुराहरू तपाईँबाट भयो कि भएन त्यस्तो?
त्यो भन्दाखेरि मलाई त अब सबभन्दा सजिलो भनेको मेरो श्रीमती नै हो। मलाई त पैसा चाहिन्थ्यो, किनभने मलाई त पहिला त लागु पदार्थ खानु थियो, किनभने लागु पदार्थभन्दा मेरो विकल्प केही पनि छैन भनेर मैले सोचेर बसिरहेको थिएँ। तर पछि जब मलाई क्लिक हान्यो, ट्रिगर भयो कि अब यो लिनुहुन्न है भनेपछि बल्ल मैले चाहिँ उसलाई चाहिँ विभिन्न किसिमको अब आश्वासन दिन्थेँ, म छोड्छु, यो छोडेर म अब जीवनलाई चाहिँ अर्कै तरिकाले लिएर जान्छु भनेर उसलाई चाहिँ जोस म सम्झाउन प्रयास चाहिँ गर्थेँ।
पक्कै पनि त्यसरी सम्झाउनु भयो, उहाँले पनि सम्झिनु भयो होइन। त्यसरी तपाईँकै कारणले उहाँमाथि सङ्क्रमण भयो एक हिसाबले भन्ने हो भने होइन।
हजुर,
त्यो दिन तपाईँलाई कस्तो लाग्यो जुन दिन तपाईँको रोग उहाँलाई पनि सरेको थियो?
मलाई एकदमै पश्चाताप भएको थियो, किनभने म त आफू सङ्क्रमित भइसकेको थिएँ र मैले फेरि मेरो आफ्नो श्रीमतीलाई पनि सङ्क्रमित बनाएँ, जुन मेरो चाहिँ लागि चाहिँ मलाई चाहिँ केही समय त्यसले एकदमै आफूलाई मलाई पीडा पनि भयो, मलाई एकदम पश्चाताप भयो। तर पनि के गर्ने, म केही पनि गर्न सक्थिनँ किनभने ऊ सङ्क्रमित भइसकेकी थिए। र त्यसपछि चाहिँ मलाई के लाग्यो भने चाहिँ होइन, चाहे जस्तो जे भए पनि मबाट ऊ सङ्क्रमित भएको हो, उसको लागि मैले केही न केही गर्नुपर्छ भन्ने प्रण चाहिँ मैले त्यही दिनबाट गरेको थिएँ।
पक्कै पनि त्यस पछाडि चाहिँ तपाईँले लागु पदार्थ छोडेर म सही काम गर्छु है भन्ने चाहिँ दिमागमा आयो।
हजुर, एकदमै।
त्यस पछाडि अब महत्त्वपूर्ण कुरा तपाईँले त्यसरी उहाँलाई पनि सङ्क्रमण भयो, चेकअप भयो तपाईँको, अनि जस्तै सन्तानको कुराकानी गर्दाखेरि चाहिँ सन्तान चाहिँ कता हुनुहुन्छ?
अहिले सन्तान चाहिँ बाहिर हुनुहुन्छ, भए पनि ऊ चाहिँ ठिकै कन्डिसनमा छ।
पक्कै पनि ठिक छ, उहाँलाई त त्यस समस्या छैन। पक्कै पनि सबैभन्दा पहिला चाहिँ अब अहिले महत्त्वपूर्ण कुरा सबै दर्शकहरूले जान्नुपर्ने कुरा, उहाँ एचआइभीलाई जितेर 25 वर्षसम्म यहाँसम्म आइपुग्नु भयो होइन। 25 वर्षदेखि एचआइभी सङ्क्रमित गोपाल श्रेष्ठ अहिलेसम्म एकदमै फुर्ती फार्ती जाँगरिलो अवस्थामा हामीले देख्न पाएका छौँ, भेट्न पाएका छौँ। एकदम खुसीको कुरा हो। र जो जतिलाई पनि एचआइभी यदि सङ्क्रमण छ भनेदेखि यसै गरी हौसला बढाएर मनोबल बढाउने हो भने एचआइभी रोग केही होइन रहेछ भन्नुहुन्छ, के भन्नुहुन्छ खास एचआइभीको विषयमा?
म त्यही भन्न चाहन्छु, कुनै पनि सङ्क्रमण या रोग चाहिँ सबभन्दा ठुलो कुरो आफैमा नै भर पर्दो रहेछ। किनभने हो, मान्छेलाई सङ्क्रमण भएपछि कुनै रोग लागेपछि त्यसले अवश्य पनि गर्ने असर र प्रभावका कुराहरू छन्, तर त्योभन्दा नि सबभन्दा ठुलो कुरो आफ्नो उच्च मनोबल हो। यदि आफूले उच्च मनोबल राख्न सकियो भने चाहिँ यसलाई पनि जित्न सकिन्छ भन्ने मेरो ध्येय हो। र किनभने मान्छे जन्मेपछि एकपल्ट त मर्नु सबैलाई नै पर्छ। यदि हामीले सकारात्मक रूपले सोच्ने, मेरो जीवन जति रहे पनि, मैले जे गरे पनि, पहिला जसो सो गरे पनि, अब आउँदा दिनहरूमा म यी कुराहरू गर्दिनँ या मैले यो कुराहरूलाई चाहिँ मैले बिर्सेर मैले एउटा पोजिटिभ किसिमको चाहिँ कार्य गर्छु भनेर सोचियो भने चाहिँ सायद रोगलाई पनि जित्न सकिन्छ कि जस्तो मलाई लाग्छ।
पक्कै पनि अर्को महत्त्वपूर्ण कुरा चाहिँ उहाँले सगरमाथा आरोहण गरिसक्नु भएको छ। यो खास दिमागमा कस्तो खालको क्वेसन आयो जुन कारणले उहाँ सगरमाथा चढ्ने निर्णय गर्नुभयो, यो कुराको बारेमा पनि म सोध्दैछु। खास के कारणले चाहिँ सगरमाथा चढ्नुपर्छ, मैले म चाहिँ आरोहण गरेरै छोड्छु भन्ने अठोट लिनुभयो, खास त्यो चाहिँ के थियो?
मेरो के थियो भने एचआइभी सङ्क्रमितहरूलाई विशेष गरी शारीरिक रूप र मानसिक रूपले कमजोर हुन्छन् भन्ने जुन हाम्रो सामाजिक धारणाहरू छन्, सोचहरू छन्, यी कुराहरूलाई नै चिर्नका लागि मैले सगरमाथा चढ्छु भनेर सोचे हो मुख्य कुरो। किनभने होला पहिला उपचार नभइजेसम्म हामी लामो समय बाद थिएनौँ होला, तर उपचार पश्चात चाहिँ मलाई कस्तो महसुस भयो भने हामी धेरै लामो समयसम्म बाँच्न सक्छौँ र हामीले धेरै कुरा गर्न सक्छौँ। किनभने एकपल्ट जन्मिसकेपछि आफ्नो लागि होइन कि अरूको लागि पनि केही गर्नुपर्छ भन्ने कुरोमा म एकदमै विश्वास गर्ने मान्छे, जसले गर्दाखेरि के त भन्दाखेरि त्यो विश्वास राखे तापनि तर हामीलाई चाहिँ सहभागी नगराउनु, हामीलाई त्यो किसिमको अवसर नदिनु, यो कुरोले मलाई एकदमै पिरल्यो। अब यो कुरोलाई कसरी पुष्टि गर्ने त, कसरी प्रमाणीकरण गर्ने त भनेर मैले सोध्दै जाँदाखेरि हामीलाई शारीरिक रूपले पनि कमजोर छन् भन्छन्, मानसिक रूपले पनि कमजोर छन् भन्छन्। अब मान्छेलाई बोलेर त हामीले बुझाउन धेरै गाह्रो भयो। कतिपय ठाउँमा त मैले बोलेँ हामी सक्छौँ, गर्न सक्छौँ, तर मान्छेले विश्वास गरेनन्। अब के गर्ने त भन्दाखेरि अब एउटा यस्तो कार्य गर्छु जुन कार्य गरेपछि मान्छे स्वयं सोच्न बाध्य परोस् कि यी मानिसहरू चाहिँ शारीरिक र मानसिक रूपले कमजोर हुँदैन रहेछन् है, यिनीहरू पनि शारीरिक रूपले मानसिक रूपले उत्तिकै बलिया हुँदो रहेछन् भन्ने कुरो प्रमाण गर्नको लागि चाहिँ मैले धेरै कुराहरू सोचेँ। पहिला सोद्धा सोद्धा सन् 2009 मा मलाई ठ्याक्क मेरो दिमागमा के आयो भने म अलिकति स्पोर्ट ब्याकग्राउन्डको पनि भएको कारणले गर्दाखेरि म सगरमाथा चढ्छु, किनभने मैले सुनेको थिएँ सगरमाथा चढ्न एकदम कठिन छ, यो लाइफ थ्रेटिङको कुरा छ, कति मान्छे गएका मान्छेहरू फर्केर आउन्नन् भन्ने कुराहरू मेरो आफ्नै कानले सुनिरहेको। त्यसो भएपछि मैले के निदो गरेँ भने ठिक छ नि त, त्यसो भए म चढ्छु सगरमाथा, म चढ्छु। म चढेपछि के त भन्दाखेरि मानिस आफै सोच्न बाध्य हुन्छन् कि ए यिनीहरू त शारीरिक रूप र मानसिक रूपले त कमजोर नहुँदो रहेछन्, हामी नर्मल मान्छे त चढ्न सक्दैनौँ भने यो मान्छे चढेर आयो भनेपछि त्यो उनीहरू सोध्न बाध्य होला भनेर मैले सगरमाथा चढ्छु भन्ने सोच बनाएँ।
पक्कै पनि यो एउटा सोच, तपाईँको सोचलाई पनि स्याल्युट गर्नुपर्छ सबैले र हरेक मान्छेमा उत्साह, उमङ्ग र चाहिँ नि हौसला बढोस् यही भिडियो हेरेर भन्न चाहन्छु। जस्तै दाइले यसरी सगरमाथा चढ्छु भनेर निदो लिइरहँदा, अठोट गरिरहँदा तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो? तपाईँलाई सगरमाथा चढे हुन्थ्यो जस्तो लाग्थ्यो कि अथवा त्यस्तो रिस्क मोल्न किन जाने होला जस्तो त्यस्तो लाग्थ्यो कि लाग्दैन थियो तपाईँलाई चाहिँ? के भएको थियो खास?
मलाई अब डर त लाग्थ्यो होइन। अब त्यस्तो अब नर्मल मान्छे त जस्तो सिद्धिमा चढ्न आँट्न सक्दैन भने अब हामी त जुन चाहिँ इम्युनो पावर एकदम कम भएको त्यस्तो मान्छेले चढ्नु खोज्दाखेरि डर चाहिँ लाग्थ्यो। मैले नचढ्नु कतिपटक भनिसकेँ, अस्ति भर्खरसम्म मैले नचढ्नु नै भनिरहेको थिएँ।
तर उहाँले चाहिँ तपाईँलाई सम्झाएर भए पनि चढ्नुभयो
हजुर, उहाँले सम्झाउनु भयो अनि साथीहरूले सबैले जुन चाहिँ कमिटीमा हुनुहुन्छ उहाँले पनि मलाई सम्झाउनु भयो।
जस्तै सगरमाथा चढेर आइसकेपछि चाहिँ कस्तो छ अलिकति साथीभाइको भनाइ के छ तपाईँप्रति?
अहिले एकदमै अब साथीभाइहरूको एकदमै सकारात्मक छ उहाँहरूको भनाइहरू, सोचहरू। विशेष गरी मेरो कार्य समिति उहाँहरू त पहिल्यैबाट विश्वस्त हुनुहुन्थ्यो, किनभने यो अब मैले चालेको अभियान आजबाटको अभियान होइन, यो सन् 2013बाट नै चालिएको अभियान हो। योभन्दा अगाडि पनि मैले 3टा ठुला पिकहरू चढिसकेको थिएँ। त्यो कारणले गर्दाखेरि उहाँहरू विश्वस्त हुनुहुन्थ्यो। तर जे होस् अहिले यो सफल गरेर आएपछि उहाँहरू एकदम उत्साहित हुनुहुन्छ, उहाँहरू एकदम खुसी हुनुहुन्छ, किनभने उहाँहरूले धेरै इफोर्ट लाउनु भएको थियो। हेर्नुहोस्, यसको लागि म सगरमाथासम्म पुग्ने म त एउटा कर्ता मात्रै थिएँ, मेरो सहयोगी हातहरू धेरै थिए। उहाँहरूले सहयोग बिना चाहिँ म यो चढ्न सम्भव पनि थिएन, किनभने सबभन्दा ठुलो कुरो आर्थिक पाटो थियो, जुन आर्थिक पाटो सङ्कलनमा उहाँहरूको ठुलो योगदान रहेको छ र उहाँहरूले अहिले एकदमै एप्रिसिएट पनि गरिरहेका छन्।
पक्कै पनि खर्च चाहिँ कसरी कति लाग्ने रहेछ त्यो जुन सगरमाथा चढ्छु भनेर निस्किसकेपछि चाहिँ त्यहाँ तिर्ने चार्जहरू नै हुन्छ होला अथवा त्यो चाहिँ खास के के थियो, कति जति लाग्ने रहेछ?
अहिले यो हाम्रो स्टेप अप क्याम्पेन सेकेन्ड फेजमा अहिले हामीले करिबन 40 लाख जति इन्भेस्ट गऱ्यौँ। यो 40 लाख इन्भेस्टमा चाहिँ विशेष गरी मेरो परिवारजनहरू र मेरो आफ्नो नाता रिलेटिभ्सहरू र मेरो फ्रेन्ड्सहरूबाट नै सबभन्दा बढी पैसा कलेक्सन भयो र अरू चाहिँ विभिन्न सङ्घ संस्था र स्थानीय निकायहरू र क्लब, आमा समूह र धेरै साना समूहबाट नै सहयोग प्राप्त गरेर नै हामी अहिले सफल आरोहण गर्न सकेका हौँ।
पक्कै पनि एउटा उदाहरणीय जोडी हो। विशेष गरी एचआइभी सङ्क्रमित विगत 25 वर्षदेखि भएर पनि उहाँले सगरमाथा आरोहण गरिसक्नु भएको छ र यो जो कोही सगरमाथा भनेको त एकदमै स्वर्ग जानुभन्दा पनि कठिन हो भन्ने सोच्ने मान्छेको लागि पनि एकचोटि फेरि सोच्न बाध्य बनाइदिनु भएको छ तपाईँले होइन। र विशेष गरी अझै धेरै बल जो एचआइभी सङ्क्रमित हुनुहुन्छ उहाँहरूलाई चाहिँ खुलेर बाँच्न सक्ने एउटा आधार पनि बनाइदिनु भएको छ तपाईँले। एकदमै हृदयदेखि सलाम गर्न चाहन्छु म तपाईँलाई। र विशेष गरी अहिले पनि जुन यो तपाईँको आफ्नो ट्यालेन्ट आफ्नो ठाउँमा होला होइन, तपाईँको चाहिँ सगरमाथा चढ्नुभयो त्यो पनि आफ्नो ठाउँमा होला, तर यो रोगलाई विगत 25 वर्ष अगाडि गर्ने व्यवहार र अहिलेको व्यवहारमा कतिको फरक पाउनु भएको छ?
आकाश जमिनकै फरक छ, तर पनि अझै रुरल एरिया विशेष हाम्रो ग्रामीण भेगतिर अझै पनि मान्छेले बुझेका छैनन्, त्यस्ता किसिमका व्यवहारहरू भइरहेका छन्। भएका सङ्क्रमितहरूलाई घरबाट निष्कासन गर्नु, जहिले पनि एचआइभी सङ्क्रमणको कुरा आयो भने नै जहिले पनि महिलालाई नै दोषी ठान्नु, यी किसिमको व्यवहारहरू त भइरहेका छन्। तर यो चाहिँ ग्रामीण भेगतिरको कुरो हो। तर हामी हाम्रो सहरतिर कुरा गर्ने भने अहिले मान्छेहरूले बुझेका छन् यसलाई, तर बुझे पनि कसरी बुझेका छन् भने उहाँहरूले चाहिँ यी लागेका व्यक्तिहरूलाई चाहिँ माया र सद्भाव मात्रै बाँड्नुपर्छ है भन्ने एक किसिमको बुझाइ उहाँहरूको छ। तर यो बुझाइ चाहिँ ले पर्याप्त छ जस्तो मलाई लाग्दैन, किनभने मनुष्य भएर जन्मिसकेपछि ऊ आफै स्वयंले पनि केही अर्न गर्न चाहन्छ। त्यो अर्न गर्नको लागि सबभन्दा ठुलो कुरो अपर्च्युनिटी हो, तर अपर्च्युनिटीहरू छैनन्। हामीले हाम्रो देशकै नीतिलाई हेर्ने हो भने पनि कतिपय आज हामी दबाई खाएका छौँ, तगडिएका छौँ, हामी आफ्नो परिवारलाई कमाएर पाल्न सक्छौँ र हामी के भने एउटा ड्रग्स ब्याकग्राउन्डको जुन म पूर्व लागु पदार्थ प्रयोगकर्ता तपाईँलाई भनिसकेँ होइन, त्यसले कारणले गर्दा मेरो के अरे एकाडेमिक क्वालिफिकेसन पनि त्यति छैन। म नेपालमा बसेर जब गरौँ भने मैले राम्रो जब पाउँदिनँ र म विदेश गएर काम गरेर मेरो परिवारलाई म पाल्छु भने पनि हामीलाई वैदेशिक रोजगारबाट चाहिँ वञ्चित छ। यी विविध कुराहरू छन्। हुन त इन्सुरेन्स पोलिसीको कुराहरू नयाँ आइरहेको छ अहिले फेरि अहिले इन्सुरेन्स पोलिसीलाई चाहिँ उहाँहरूले चाहिँ रिभ्यू गरेर एचआइभी पोजिटिभहरूलाई पनि दिने कुराहरू आइरहेका छन् समाचारहरूमा। तैपनि के भन्दा योभन्दा इन्सुरेन्स पोलिसी नहुने यी सबै कुराहरू के भने एउटा सङ्क्रमितमाथि चाहिँ यो एउटा चाहिँ ठुलो विभेदपूर्ण व्यवहार हो। किनभने ऊ सबल छ, सक्षम छ र ऊ क्षमतावान छ भने उसलाई गर्ने मौका किन नदिने? यदि त्यस्ता खालका व्यक्ति छन्, चाहन्छन् भने त्यस्ता व्यक्तिलाई चाहिँ अवसर प्रदान गर्नुपर्छ। त्यो मेरो धारणा हो। अनि
पक्कै पनि एकदमै सरकारले बेलैमा यस विषयमा ध्यान दिनुपर्छ र एचआइभी सङ्क्रमित लगायत जो भयानक रोग भनिने रोगहरूबाट चाहिँ ग्रसित हुनुहुन्छ उहाँहरूलाई पनि केही गरेर खाने, नेपालमै केही गरेर खाने वातावरण बनाइयोस् अथवा नेपालमा जागिर दिन सक्ने अवस्था यदि सरकारको छैन भने कमसेकम परदेशमा गएर आफ्नो पसिना बगाउन सक्ने वातावरण भए पनि बनाइयोस् भन्नुहुन्छ होइन। र म अलिकति भाउजूलाई थोरै सोध्न चाहेँ, म अलि अगाडि सोध्नुपर्ने क्वेसन थियो। जस्तै जुन दिन तपाईँलाई एचआइभी सङ्क्रमित छु भनेर थाहा भयो नि, जस्तै उहाँलाई त्यो दिन उहाँ छाँगाबाट खस्नुभयो, त्यस पछाडि उहाँले लागु औषधहरू एकदमै धेरै प्रयोग गरेर मृत्युलाई सजिलो बनाउनुको लागि मैले धेरै युज गरेँ भन्नुभयो। तपाईँलाई चाहिँ त्यो थाहा भएपछि चाहिँ तपाईँले कसरी लिनुभएको थियो? डक्टरले के भनेको थियो? कति समयको डेट दिएको थियो अथवा चाहिँ के भनेको थियो खास त्यो चाहिँ?
त्यो डेट भनेको त अब 10 वर्षको नै त्यतिखेरसम्म त 10 वर्ष, अब 10 वर्षभन्दा धेरै बाँच्दैन भन्ने छ। त्यतिखेर चाहिँ एकदमै डर लाग्यो मलाई, छाँगाबाट खसे जस्तै, अब जिन्दगी अब केही छैन, अब कसरी अगाडि कसरी बच्छ, म मऱ्यो भने मेरो बच्चालाई के हुन्छ होइन, त्यस्तो कुराहरूले एकदम डर लागेको थियो। अनि म 2 वर्षसम्म त घरभित्रै बाहिर ननिस्किने घरभित्रै बसेँ। बाहिर समाजमा निस्किने बित्तिकै अब कसैले यो मान्छेलाई यस्तो लागेको छ भन्ने थाहा भयो भने कस्तो त्यो दृष्टिकोण कस्तो हुन्छ होला होइन, त्यस्तो कुराले चाहिँ मलाई डर लाग्थ्यो।
जस्तै बच्चालाई थाहा भएपछि चाहिँ बच्चाले के भनेको थियो खास त अलिकति थोरै त्यति जाउँ।
बच्चा त सानो थियो, उसलाई त्यति अब बुझ्ने कुरा नि भएन होइन, हामीलाई नै बुझ्न चाहिँ गाह्रो भएको थियो। हामीले कति ट्रेनिङहरू लियो, आफूलाई परेपछि बिस्तारै अनि ट्रेनिङहरूमा अनि किताबहरू पढ्दै जाँदाखेरि बिस्तारै अब यो चाहिँ त्यस्तो धेरै ठुलो जति मान्छेले सोचे जस्तो होइन रहेछ होइन। अब जीवनयापन चेन्ज गर्दै गयो भने राम्रोसँग बिताउन सकिँदो रहेछ लामो समयसम्म भने चाहिँ बित्दै गयौँ। बच्चालाई त्यस्तो त्यति थाहा थिएन। पछि बिस्तारै उसलाई पनि हामीले ट्रेनिङहरूमा अब आफूसँगै मिटिङहरूमा लाँदै जाँदाखेरि उसले पनि बिस्तारै बुझ्दै गयो, थाहा भयो।
जस्तै तपाईँहरू दुवैजनालाई सङ्क्रमण भइरहँदाखेरि अब त्यो ट्रेनिङमा अरू धेरै सङ्क्रमित मान्छेहरू पनि आउनुहुन्थ्यो होला। अलिक छिटो जस्तै तपाईँहरूलाई लागेको केही समयपछि नै उहाँहरू कसैको डेथ भएको सुन्दाखेरि अथवा देख्दाखेरि तपाईँहरूलाई कस्तो फिल हुन्थ्यो? त्यो पनि त्यस्तो थियो कि थिएन त्यो घटना?
एकदमै धेरै थियो त्यतिखेर। अब पहिला अब कस्तो भने सबभन्दा ठुलो कुरो भनेको आत्मलालछना रहेछ। मैले अघि नै पनि कुरा गरेँ यो कुरो। जब मान्छे स्वयं आफैले नै म सक्दिनँ, अब म गर्न केही पनि सक्दिनँ भन्ने किसिमको एउटा जुन आफूले आफूलाई जुन लालछना लगाउन सुरु गरिएपछि ती मान्छेहरूको मृत्यु मैले चाँडो भएको देखेको छु। जस्तो जसले अलिकति बुझेका छन्, होइन मलाई जे भएको छ भएको छ, म जति बाँच्छु त्योसँग सरोकार छैन, तर म सकारात्मक कार्य गर्छु, म आफ्नो निमित्त नभए पनि अरूको निमित्त गर्छु भनेर यदि त्यो व्यक्तिले सोचेर चाहिँ अगाडि बढ्छ भने ती मान्छेहरू लामो बाँचेको मैले पाएको छु।
त्यो तपाईँलाई जुन देख्नुहुन्थ्यो नि, जस्तै जसले चाहिँ आफूले आफैलाई अलिकति हौसला नबढाइकन होइन, अलिकति म चाहिँ छिटै जाँदैछु भन्ने हिसाबले चाहिँ आफूलाई अलिकति कन्ट्रोल नगरेको मान्छेहरूको डेथ हुँदाखेरि चाहिँ कस्तो लाग्यो त्यतिखेर? हामीलाई पनि बा त्यस्तो हुन्छ कि अथवा भनेर त्यो डर त पक्कै पनि एक किसिमको हुन्छ नि होइन, के थियो
डर लाग्थ्यो। अब त्यो पहिला त यो एचआइभी भएको मान्छेहरू मर्ने क्रम एकदम धेरै थियो त्यतिखेर। झन् त्यतिखेर चाहिँ अब मर्ने क्रम धेरै हुनाले डर चाहिँ धेरै लाग्थ्यो, जीवन अब धेरै छैन होइन, त्यस्तो कुराले चाहिँ डर लाग्थ्यो।
त्यस अहिले पनि कतै कहीँ जाँदाखेरि अलिकति घृणा गरेर हेर्ने अलिकति चाहिँ त्यस्तो खालको व्यवहार अहिले पनि छ कि छैन त थोरै?
छैन, अहिले त छैन, हामीलाई चाहिँ छैन। अब त दाइले भने जस्तै अब ग्रामीणमा चाहिँ छ यो पक्कै पनि। मैले पनि एचआइभी फिल्डमै काम गरेको 10 वर्ष जति काम गरेँ। पछि म आफू चाहिँ पोजिटिभ भइसकेपछि त्यतिखेर चाहिँ धेरै त्यस्तो मान्छेहरू आउनुहुन्थ्यो गाउँ गाउँबाट, एकदम गाह्रो अवस्थामा घरबाट निकालिएर होइन, अंशबाटै अब उसलाई लाग्ने बित्तिकै घरबाट निकालिदिने, अंशहरू नदिने, औषधि खर्चहरू नदिने, त्यसरी एकदम आउनुहुन्थ्यो।
पक्कै पक्कै पनि एकदमै धेरै दुःखको कुरा पनि हो, जसले घृणा गर्नुहुन्छ उहाँहरूले बुझ्न पनि आवश्यक छ, किनभने तपाईँहरूको माया हौसला सबै मिल्ने हो भने पक्कै पनि हामी आम मानिस जसरी जति समय समय जीवनयापन गर्न सक्छौँ त्यसै गरी उहाँहरूको भविष्य पनि लामो छ। उहाँ एउटा उदाहरण पनि उहाँ आफै हुनुहुन्छ होइन। अब अन्तिमतिर पनि छौँ हामी होइन। अबको प्लानिङ के छ तपाईँको, के चाहिँ गर्ने तयारीमा हुनुहुन्छ? जस्तै सगरमाथा त तपाईँले आरोहण गरिसक्नु भएको छ, अब यसमा सरकारले सपोर्ट गर्ने कुराहरूमा तपाईँले चाहिँ गएर चाहिँ अब के भन्ने होइन, उहाँलाई चाहिँ सरकार समक्ष आफ्ना कुराहरू राख्ने कुराहरू पनि होलान् अथवा राखी पनि सक्नुभयो होला, उताबाट आउने कुराहरू पनि केही होला। अब के सोच्नु भएको छ, यस पछाडिको प्लान चाहिँ के छ खास तपाईँको?
यो पछिको प्लान मैले अघि नै भनिसकेँ, हाम्रो धेरै प्लान छ। विशेष गरी एचआइभी सङ्क्रमित बालबालिका, सङ्क्रमित मात्रै होइन प्रभावित बालबालिका, किनभने उहाँहरू अर्फान हुनुहुन्छ, उहाँहरूको बाबा आमा एचआइभीकै कारणले मृत्यु भइसकेका छन्, उहाँहरू टुर आउनुहुन्छन् र उहाँहरूको भविष्य उज्जवल बनाउने र उहाँहरूको भविष्यमा उज्जवल बनाउनुको लागि उहाँहरूलाई उचित शिक्षा दिई एउटा असल नागरिक जसले गर्दाखेरि समाजको लागि र राष्ट्रको लागि केही गर्न सक्ने योग्य व्यक्तित्व बनाउनुको लागि हामीले सहयोग गर्ने हाम्रो चाहिँ अब आगामी हाम्रो चाहिँ योजना छ। यो हाम्रो कार्य समिति अब अन्तर्गत रहेर म यो शुक्रबार नै हामी पोखरा फर्किँदैछौँ। हामी यसको लगत्तै नै हामी यसको तयारीमा अब आउने छौँ।
पक्कै पनि यहाँले सोचेको सपनाहरू, तपाईँले मनमा लिएको अठोटहरू यी सबै पुरा पुरा हुन्। जसरी तपाईँले आफू सङ्क्रमित भइसकेपछि एचआइभी सङ्क्रमित जो पनि हुनुहुन्छ उहाँहरूको रक्षाका लागि, उहाँहरूको भविष्य उज्जवल बनाउनका लागि जुन अठोट लिएर काम गर्ने निर्णय गर्नुभएको छ त्यसमा कसैको बाधा अडचन पनि नआओस् भन्न चाहन्छु। र सरकारले, स्थानीय तहको सरकारले लगायत जसले सपोर्ट गर्नुपर्ने निकायहरू छन् सबैजनाले चाहिँ सपोर्ट गरेर तपाईँका सपनाहरूलाई चाहिँ सही मूल्याङ्कन गर्दै होइन उचित व्यवस्थापन पनि गर्नुपर्छ जस्तो मलाई लाग्छ। एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। तपाईँहरूको जोडी एउटा उदाहरणीय जोडी पनि हो, जो अलिकति सङ्क्रमण भएर चाहिँ मान्छेहरू चाहिँ लगभग छिटै नै डेथ हुन्छ है भन्ने जुन मान्छेलाई चाहिँ त्यो नकारात्मक भ्रम परिरहेको थियो, उहाँहरूले पनि सोच्नुहुन्छ। यो भिडियोले एकदमै धेरै मान्छेहरूलाई चाहिँ पोजिटिभ भाइब्स पनि दिन्छ जस्तो मलाई लाग्छ। के भन्नुहुन्छ अन्त्यमा भाउजूले चाहिँ?
त्यही भएर मान्छेहरू अब एचआइभी भइसकेपछि होइन आफ्नो जीवनयापन, सकारात्मक जीवनयापनमा ध्यान दिनु पऱ्यो। त्यसले गर्दाखेरि अब जस्तै औषधिहरू छ, अहिले औषधिहरू फ्रीमा पाइन्छ, त्यो कुराहरू अलिकति आफूलाई भइसकेपछि जानकारीहरू लिने अलिकति बढी गर्ने अनि त्यसको बारेमा धेरै सोच्ने अनि औषधिहरू समयमा खाने अनि अब समयमा सुत्नु पऱ्यो होइन, आफ्नो व्यायाम एक्सर्साइजहरू राम्रोसँग गऱ्यो भने अवश्य पनि उहाँहरू पनि लामो समयसम्म बस्न सक्नुहुन्छ। र अब विभिन्न नेपालको विभिन्न ठाउँमा चाहिँ यस्तो निःशुल्क औषधिहरू एआरटीहरू छ, पिएमटिसिटीहरू छ, जो बच्चा जन्माउन चाहनुहुन्छ भने उहाँहरूलाई पनि निःशुल्क उपचारहरूको व्यवस्था छ। उहाँहरूसँग पुगेर उपचार लिने, जो चाहिँ उपचारमा चाहिँ के भन्छ मलाई कुरा उपचार चाहिँ समयमा गर्नुपऱ्यो, त्यसले गर्दाखेरि लामो समय चाहिँ बाँच्न सक्नुहुन्छ।
पनि उपचार गर्ने हो भनेदेखि जसरी हामीले जीवन जिइरहेका छौँ त्यसै गरी उहाँहरूको जीवन पनि लामो समयसम्म चाहिँ छ भन्नुहुन्छ होइन। अहिले पनि यहाँहरूले औषधिहरू चाहिँ युज गरिरहनु भएको छ होला?
हजुर,
त्यो त लाइफ लङ नै खानुपर्छ।
लाइफ टाइमै खानुपर्छ, दिनदिनै खानु पऱ्यो।
हजुर।
जस्तै नि यसले अहिले तपाईँहरूलाई बेला बेलामा झस्काउँछ कि झस्काउँदैन? जस्तै कि कहिलेकाहीँ गाह्रो भएको फिल हुने अथवा मलाई अलिकति यो दिन चाहिँ यस्तो गाह्रो भयो यो खालको भन्ने खालको केही छ कि छैन?
खासै केही पनि छैन त्यस्तो, केही गाह्रो छैन, एकदमै राम्रो भइरहेको छ अहिले चाहिँ।
छैन।
उपचार पश्चात चाहिँ एकदम नै यही राम्रै भएको कारणले गर्दाखेरि नै एभरेस्ट चढियो। अझै पनि धेरै कार्यहरू गर्नु छ बाँकी र धेरै कार्य गरौँ, किनभने आफ्नो लागि त हर कोहीले गर्छन् नै, अरूको लागि केही गर्न पाऊँ भन्ने अझै पनि सकारात्मक सोच छ।
पक्कै पनि एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जो तपाईँको फ्यामिली जसले तपाईँलाई सपोर्ट गरिदिनु भयो, जसले चाहिँ यो रोगलाई सामान्य रोग मानेर तपाईँलाई हौसला दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र विशेष गरी तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरू जस्तो यसरी खुलेर सबै मान्छे यसरी आउने हो भने पक्कै पनि रोगलाई त्यति भयानक रूपमा मान्छेहरूले लिँदैनन् होला जस्तो पनि मलाई लाग्छ। पोजिटिभ भाइब्स पनि जान्छ जस्तो मलाई लाग्छ। एकदमै समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूबाट हामीले पनि केही कुराहरू सिक्ने मौका पाएका छौँ र हाम्रो दर्शकहरूले पनि केही कुरा सिक्ने मौका पाउनु भएको छ। एकदमै धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। विशेष गरी जति पनि अहिले यो भिजुअलद्वारा हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यही हो, किनभने एचआइभीलाई राम्ररी बुझ्नुहोस्, यो हर कोहीलाई हुनसक्छ। यदि तपाईँले यसलाई बुझ्नुभयो भने तपाईँ योबाट बाँच्न सक्नुहुन्छ। र यही भन्दै विशेष गरी तपाईँहरूको टिमलाई चाहिँ विशेष विशेष धन्यवाद।
Thank you, समय दिनुभयो, धेरै धेरै धन्यवाद। Thank you.